साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज नयाँ भिडियोको साथमा अनि नयाँ दिन, नयाँ भिडियो, नयाँ जोसको साथमा आइसकेको छु म चाहिँ फेरि हजुरहरूको प्यारी सुस्मिता। अनि आज चाहिँ मैले बाहिरको वेदरहरू, सुन्तलाहरू देखाउँदै मैले चाहिँ भिडियो स्टार्ट गरिरहेछु। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नुहोस् सबैजनाले। जतिजना हेर्दै हुनुहुन्छ, पुरै भिडियो नहेरे पनि अलिकति कमेन्ट गर्दाखेरि हुन्छ। अनि हेर्न सक्नुहुन्छ सुन्तलाहरू। अब यो सुन्तलाहरू छिट्टै टिपिनेछ। अनि बाजेमाथि सुतिरहनु भएको रहेछ। हेर्न सक्नुहुन्छ फुलहरू मजाले हेर्न सक्नुहुनेछ। मैले चाहिँ यस्तो बनाइदिएँ मुडुले, पुरै परैसम्म यस्तो बनाइदिएँ। यो चाहिँ अलिकति अग्लो स्टेपको छ अनि परतिर चाहिँ होचो स्टेपको छ क्या उता चाहिँ, किनकि त्यो चाहिँ अलिक सानैमा काटेको है, यो चाहिँ ठुलो भएपछि मात्रै काट्नु पाएको थिएँ नि त। सो अनि स्टेप बाई स्टेप छ यो चाहिँ। आहो, लालुपाते देख्न सक्नुहुन्छ, कस्तो राम्रो देखिएको क्या झन् यो काटेपछि त नि यसलाई मात्रै देखिएको छ कि, अनि कस्तो राम्रो देखिएको छ। फोकस बाई क्यामेरा, हात क्यामेरा कति राम्रो देखिएको छ, कति राम्रो है है। यसलाई अलिकति अब पानी थपिदिनु झन् फेद चाहिँ उहाँ तल छ नि त। यो बारी क्या यहाँ परसम्म थियो, यहाँ परसम्म थियो। अनि यो मैले बिचमै रोपेको थिएँ नि त, अझै यस्तोमै रोपेको थिएँ। यो सबै झरेको क्या, पहिरो झरेको बर्खामा सब यस्तो देखिएको छ अहिले चाहिँ मौसम। सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई, माया गरिदिनु होला भन्न चाहन्छु। बोजूलाई देख्न सक्नुहुन्छ, फुल टिपेर कता हिँड्नु बोजू? कता हिँड्नुभएको फुल टिपेर? हो, ल जानु जानु। हेर्न सक्नुहुन्छ बोजूलाई, यतिकै हिँड्न सक्नुहुन्छ। बाजे चाहिँ यहाँ माथि कुहार कुहार सुतिरहनु भएको छ। पूजा गर्नुहुने अरे। अब कोदो सकियो होइन? ल जानु जानु, ल जानु। फुल बोकेर हिँडिरहनु भएको छ भगवान्लाई चढाउन। माथिल्लोपट्टिबाट जानु। छ होला। तल्लोपट्टिबाट जानुहुने? तल्लोपट्टि कि माथिबाट जाने? छिटो होइन, उता उक्लिनु सक्नुहुन्न, यतै माथिबाटै जानु। हेरिरहनु बोजूलाई चुप लागेर।
खोइ यो चाहिँ मेरो पोथी हो यो, अनि देख्न सक्नुहुन्छ, तर मेरो नामको होइन, यो मेरो हो, तर नाम चाहिँ रेश्मिताको हो। यो मरिसक्दो बाँचेको छ रेश्मिताको नाम लगाएपछि। अनि यहाँ देख्न सक्नुहुन्छ आमाले टिनटा किनेर ल्याउनु भएको अरे, चरेको यहाँ हेर्नु नि, चढ्दैछ।
बाटाले छोपेको त्यो भात बिहान कुखुरा कराउँछ।
कराउँछ?
बाटै छोपेको।
ल। कुखुरा ए खाना खानु भएन रहेछ। अनि कुखुरा भिडियो देख्नुहुन्न नि फेरि, सुन्नु पनि भएको छैन आमाले, भिडियो पनि देख्नुहुन्न। हाम्रो खाना पाकिरहेछ 5 जनालाई भने यता हाम्रो मम के काट्नुभएको?
इस्कुस काटेकै सबै कुरोले। पर बोजूले सिबी उकाउनु भएको छैन?
गन्ध।
सिबी र यो के तरकारी खानु के साह्रो।
यता हेर्नु त।
हेर्दिनँ यहाँ।
हेर्नु न।
आँटेको अनुहार मर्नु आँटेको।
हेर्नु न।
घोडा दुखेर।
हेर्नु न प्लिज।
गाडिन्छ जस्तो नाच्छ।
यता हेर्नु न। कस्तो हो, सोल्टीले सोल्टिनीलाई फकाएको जत्तिकै हो, त्योभन्दा पनि साह्रो हो मेरो आमालाई फकाउनु त। हेर्नु न हौ।
मम्मीको के काम छ त अन्त हेर्नु भनेर हेर्ने। आँखा सुन्ने।
राम्ररी हेर्नु न।
आँखा सुन्ने जस्तै।
हो।
हिजोको चिसोले त अन्त पनि गर्यो।
स्कुलको चिसोले?
स्कुलको चिसो त होइन, बेलुका जाडो सबै भएको थियो, टाउकोमा टोपी नभए।
फुल टिपेर आफै पूजा गर्न जानुहुँदैछ। यसो गरिदिँदाखेरि होइन, आफै यसरी गर्नु हुँदाखेरि कति खुसी लाग्छ क्या। अब के भन्छ, बाजे बोजू भएको घर भनेको एकदम रमाइलो हुन्छ नि त। बाजे बोजू अनि केटाकेटी भएको घर भनेको राम्रो हुन्छ अरे, रमाइलो हुन्छ अरे। अनि यस्तै छ है, पूजा गर्नुहुन्छ। म चाहिँ गएँ ल, ढिलो भइसक्यो मलाई। म चाहिँ गोबर लिनु आएको थिएँ नि त, अनि यहाँनिर गोबर त भरिसक्यो। अनि मामा आइसक्नु भएको छ नि त, अनि मामा पर सुन्तला देखाउँदै हुनुहुन्छ उहाँको साथीहरूको कसलाई। अनि म चाहिँ यहाँ आएँ, गोरुको गोबर लिएर अनि जाँदैछु। सबैजनाले हेर्नु होला मेरो भिडियो। अनि म सुन्तला देखाउँछु ल। सुन्तला छैन, खाली छ बोट। ल। वाह।
त्यो गोबर
सुन्तलाको धनीको हो।
मेरो भान्जी, यो भान्जी कुन चाहिँ गरा छान है? ज्वाइँसँग कुन गरामा घर बनाउनु?
ए, मामाले खालि यो मेरो भिडियोमा जस्तै मात्र कुरा गर्नुहुन्छ क्या।
गरा?
मलाई त कुनै पनि चाहिएन।
ठुलोलाई रोजी छ नि। मामालाई त माथिल्लो भइगयो।
कसलाई?
मेरो त माथिल्लो भइगयो नि त घर त।
माथिको घर भएको?
यो ठुला बुढीलाई, माइलालाई, सानालाई।
यस्तो हाउदरी कुरा नपत्याउनु। फाइनली भन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, मेरो मामाले जिन्दगानीमा माइजू ल्याएदेखि पहिलोचोटि कपडा धुँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
पहिलोचोटि धुएको होइन?
माइजू ल्याएको 6-7 वर्ष भइसक्यो होला। त्योभन्दा अगाडि त अब मामा धुनुहुन्थ्यो, अहिले माइजू ल्याइकन 6-7 वर्षपछि। आमामामा, कङ्ग्रेचुलेसन मामालाई।
वासिङ मसिन उतै छोडेर आयो नि त।
है, गुड।
मसिन ल्याउनुपर्छ कि क्या हो? कान्छी वासिङ मसिन।
हजुर, हजुर।
कान्छी वासिङ मसिन ल्याउनुपर्छ कि क्या हो?
ल्याउनु ने, ल्याउनु न त। अब भान्जीलाई नि काम गर्नु सघाउनुहुन्छ।
ए, काम गर्नु सघाउँछ अरे।
किन सघाउँदैन?
अब बिरामी हुने बित्तिकै।
कहाँ? भाग्दिनँ हौ।
मेरो भान्जीलाई चाहिँ एकदम लाउरेहरूले मात्रै हेर्नु होला, होइन? बिचरा।
मामाको इन्टरभ्यू लिनुपर्ने छ हौ साँच्ची।
ज्वाइँहरूको चाहिँ म इन्टरभ्यू लिन्छु पछि।
लिन्छ। मेरो मामा आएपछि मेरो भ्लगमा ज्वाइँ, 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 ज्वाइँ मात्रै।
है। तपाईँ कुन पाछा होइन?
बकवास कुरा नसुन्नु होला गाइजहरू, यो फुलहरू हेर्नु होला ल।
छेत्री बाहुन ल्यायो भने कुन चाहिँ गोत्र? तामाङहरू अरूहरूको पनि हुन त हुन्छ, के पो हो के भन्छ त्यो चाहिँ मलाई थाहा भएन। राईहरूको अब पाछा भइगयो।
मामाको कुरा बकवास कुरा कहिले नसुन्नु होला जिन्दगानीमा। यो मामाको हेयर कट हेयर स्टाइल चाहिँ दामी छ।
मेरो भान्जीको भ्लगबाट, मेरो भान्जीको भ्लगबाट म के भन्न चाहन्छु भने हुनेवाला ज्वाइँलाई भान्जी चाहिँ साह्रै रोगिया छ, अल्छिनी छ, बिरामी भइरहेको छ।
खोइ मामा यता हेर्नु त।
तपाईँहरू अब पहाडी इलाकामा बस्नुहुन्छ भने मेरो भान्जी तपाईँहरूको लागि सुइटेबल छैन। त्यो हुँदैन, त्यो के भने जापानिज ब्रिडको डग जस्तै हो, एकदम स्याहार सुसार धेरै चाहिने, सफा सुफा सफा सुग्घर।
धुलो मैलो हुनु भएन होइन? अनि अझै
अझै त अब अरू के भन्नु, तर एकदम ज्वाइँलाई उँभो चाहिँ उँभो लगाउँछ मेरो भान्जीले।
किन?
अब माछा मासु खाँदैन। बारीमा छोडिदियो आफै चरिहाल्छ, खेतमा लग्यो चरिहाल्छ, हरियो परियो खान्छ।
यस्तो बकवास कुरा कसले सुन्छ?
कतिखेर खाने हो भात?
कुन त
तर हुनु त मासु खानेको ज्यान त्यस्तो छ, त्यो मासु नखानेको ज्यान यस्तो छ।
लाजै नगर न।
80 केजीको
80 चाहिँ छैन है,
कति 90?
120 छ।
होइन, आउनु, जाडो हुन्छ। भरे भरे उमाल्नु पर्छ।
आमा आमा आमा
दिदी यसपालि मोटाइ क्या हो खै?
लु लु लु।
यहाँ आउनु न, यहाँ लु, उता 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 माथि जानु न दिदीभाइ।
किन?
ए लुगा धोइदिनु आएको?
हाइट नपुग्न, हाइट नपुग्न दिदीभाइको।
अनि हामी त अनि एउटा फ्याक्ट्रीको हो नि त। अब के मभन्दा अग्लो भयो,
यता हेर्नु त ल दिदीभाइ अरे कि। अनि हेर्नु है लु,
मोटाएको कि सुनेको पो?
जस्तो होला कि मोटाएकै भन्छ सबैले कोनि।
अलिकति मोटाउनु भएको छ,
अब
अलिअलि मोटाउनु भएको छ।
केही न केही मोटाएको चाहिँ
दिदीभाइ अरे कि हाइट चाहिँ भाइको भन्दा दिदीको अग्लो छ।
होइन है, त्यति साह्रो त होइन कान्छा।
माइली देवासँग त झन्, माइली देवासँग त झन् मामाको हाइट।
झन् ए अर्को पो भयो भन्छ,
खै पखाल्नु
अर्को खान्छ अर्को।
मामाले सेन्ट लाएर।
होइन, भुइँमा राख।
पसिनु खानु पसिनु
अब
आमा पनि बोजूको हेयर स्टाइल अब नुहाउनुपर्छ आज।
कहाँ जाने अब? ल ऊ सीतारामलाई फोन गर्नु नि तपाईँले।
सीतारामसित त अस्ति नै भुलेको गयो होला डाइरेक्टै।
ल ल ल ल लु खाना खानु ल ल ल ल।
के भन्नु अनि
आज मेरो भ्लगमा त परिवार मात्रै देखाएको छु ल।
कान्छीलाई पकाइदिनु के जति महिनादेखि 7 महिनाको भइसक्यो अरे पकाइदिनु।
हिसाब भएछ, बाँड फुटेको छ त्यो बसन्ती भइगयो है। आज मेरो जातै गयो है लुगादेखि।
मामाले लुगा पनि राम्रो पखालेन, के खालको नि।
आज मेरो जात गयो, ए पाछा गयो, जात त भनेको।
अनि हाम्रो घरको बिल्लु, यो बिल्लु र म चाहिँ सेम सेम घुर्छौँ क्या। यसको अनुहार चाहिँ सबै कुकुरले टोकिदिएर। आइज म्याउ सुरी बिल्लु। कस्तो भिजेको माटो मकमक गनायो क्या बास्ना हरर। यहाँनिर गोबर छ, यसले चाहिँ टक्क लिप्नु पर्ने हुन्छ। अनि फुलहरूको चमक आउँदैछ। अस्ति अस्ति त पानी लाउनु पाएको थिएन र उयो के अरे, मैले आएपछि सरासरी लाउनु थालेपछि चाहिँ चमक आउँदैछ फुलहरूको नि। कस्तो राम्रो छ फुलहरू। हेर्दै गर्नुहोला साथीभाइहरू। आजको दिनको भ्लग चाहिँ एक दिनमै के भन्छ, आजको दिनभरिकै एउटा भ्लग बनाउनु पर्यो भन्ने विचारमा छ। के हो यो भ्लग? ल हेर्नु नि कस्तो छ सुन्तला। एउटा खाइदिउँ न त यहाँको पनि, तर खोकी चाहिँ लागिरहेछ ओभर धेरै होइन। ल साथीहरू, अब मामाले सुन्तला त लानुहुने अरे।
आजको दिन तल्लो गाउँतिर टिप्नु जानुभएको छ, अनि भोलि हाम्रो टिप्नु हुने अरे, अनि लग्नु हुने अरे। अब खानु नपाउने भयो मेरो साथीभाइहरूले पनि। अब यो भिडियोमा जति आयो त्यति नै हो। अब सुन्तला चाहिँ यो साल चाहिँ